दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज म काठमाडौँमा आउँदै गर्दाखेरि एकजना बाबु जहाँ हामी पार्कमा आउँदै गर्दाखेरि उहाँसँग भेट भएको छ र उहाँसँग म विशेष कुराकानी गर्न लागिरहेको छु। किन भनेपछि यस काठमाडौँको ठाउँमा यति सानो बाबुले पनि धेरै प्रगति गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। र उहाँको घर कुन ठाउँ हो र उहाँले के गर्नुहुन्छ, उहाँ यहाँ कसरी बस्नु भएको छ, विशेष गरी म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। कुराकानी गर्नुभन्दा पहिला उहाँकै मुखारबिन्दुबाट परिचय गराउन चाहन्छु। हजुर नमस्ते बाबु।
नमस्ते।
कहाँ नि हजुर घर?
मेरो घर उता सल्यान जिल्ला।
सल्यान जिल्ला। अनि सल्यान जिल्लाको मान्छे यहाँ काठमाडौँ कसरी आउनु?
सल्यान जिल्ला अब पढाइ सकेर अनि अब उतातिर यत्तिकै बस्नुभन्दा भनेर काठमाडौँतिर गइहालौँ न, केही आइडिया आउँछ कि भनेर।
जे होस् तपाईँ सल्यानबाट काठमाडौँ आउनु भएको छ। काठमाडौँ आउँदै गर्दाखेरि कतिको सङ्घर्ष गर्नुभयो?
आउँदाखेरि त अनि धेरै गाह्रो भइहाल्छ नि, नयाँ ठाउँमा अनि नयाँ प्रदेश, अनि धेरै गाह्रो भइहाल्छ।
धेरै गाह्रो भइहाल्छ। अनि हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ हरि केसी।
हरि केसी। हरिजी बाबु, तिमी यहाँ यसरी काम गर्दै गर्दा अहिले चाहिँ कसरी आफ्नो जिन्दगी चलाइरहेका छौ यतातिर?
यतातिर अब त्यही राइड काम गर्छु, बाइक चलाउने।
हजुर।
अनि पठाओ जस्तै।
हजुर।
त्यही गरेर चलिरहेको छ भनौँ, 2 महिना जति बित्यो।
जे होस् 2 महिनासम्म तपाईँले यहाँ पटाउ गरेर जिन्दगी चलाउनु भएको छ होइन। यो जस्तै यो काठमाडौँको ठाउँमा त एकदमै आफ्नो जीविका चलाउनलाई होइन, जिन्दगी चलाउन धेरै गाह्रो छ भन्छन्। कतिपयहरूले धेरै दुःख कष्ट गरिरहेका हुन्छन् होइन। बाबुलाई कस्तो लागिरहेको छ काठमाडौँ?
गाह्रो त अनि भइहाल्छ क्या।
काठमाडौँको गाह्रो चाहिँ भइहाल्छ होइन।
हजुर, गाह्रो चाहिँ भइहाल्छ। अब त्यही पनि मेहनत गरेपछि चाहिँ अब दुःख अनुसारको चाहिँ त्यत्तिकै पैसाहरू चाहिँ हुन्छ।
जे होस् दुःख अनुसारको परिश्रम तपाईँले गर्दै हुनुहुन्छ। अनि बाबुको पढाइ चाहिँ सकियो कि पढाइ पढ्दै हो?
पढाइ चाहिँ 12 क्लियर गरेर अब चाहिँ अगाडि ब्याचलरतिर जोइन गर्ला भन्ने सोचेको छ।
जे होस् 12 क्लियर गरेर अहिले अब चाहिँ ब्याचलर जोइन गर्दै यतातिर आफ्नो जब गर्दै होइन, पढ्दै गर्ने तयारी गर्नुभएको छ।
हजुर।
अनि तपाईँले महिनामा चाहिँ कति कमाउनुहुन्छ नि पठाउ गरेर?
महिनामा त्यही 30 देखि 35 हजारसम्म हुन्छ।
जे होस् 30 देखि 35 हजारसम्म कमाउनुहुन्छ है। जस्तै दर्शकबिन तपाईँले सुनिसक्नुभयो जहाँ हरि केसी बाबुले यति सानो उमेरमा पनि काठमाडौँमा आएर आफ्नो जीविका पार्जन गरेका छन्, जहाँ एउटा पटाउ गरेर महिनामा 30 देखि 35सम्म कमाउँछु भनेर उहाँले मलाई जानकारी गराउनु भएको छ। पक्कै पनि दर्शकबिन तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोडिदिनु होला। आज मैले यस ठाउँमा यसरी बाबुसँग कुराकानी गर्दैछु। र अब जहाँ बाबु यस काठमाडौँमा आउने धेरै साथीहरू हुनुहुन्छ, कतिपयले धेरै दुःख कष्ट पाउनु भएको हुन्छ होइन। अनि हेर्ने दर्शक श्रोताहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई के भनेर तपाईँ चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो हो, अब काठमाडौँ भन्ने मात्रै हो, अब काम जति पनि पाइन्छ भन्ने हुन्छ। अब तपाईँको यहाँ चाहिँ आफ्नो सिप सिकेर आएपछि चाहिँ अलि मेहनत अनुसारको चाहिँ हुन्छ। तर हजुर, आउँदाखेरि चाहिँ अब आफूसँग केही न केही सिप स्किल चाहिँ हुनु पर्यो।
जो सिप सिकेर चाहिँ आउनु पर्यो, केही न केही सिप चाहिँ हुनु पर्यो। जस्तै मैले पनि जहाँ यहाँ आउँदै गर्दाखेरि, यहाँ बस्दै गर्दाखेरि धेरै ठाउँमा के देखेँ भनेपछि जहाँ बिचरा गाउँघरबाट सोझा सिधा साझा बाबुहरू आएको हुन्छन् है, कतिपय लुटेका हुन्छन् होइन। यो देख्दाखेरि मलाई साह्रै दुःख लाग्यो होइन। बाबु त्यस्तोमा त परेन है?
त्यस्तोमा चाहिँ परेन। अब यो त्यही कामकै खोजीमा चाहिँ अलिकति परेँ।
हजुर।
अब अनि अब त्यतिखेर चाहिँ अब नथाहा भएर अब गाउँदेखि आएको मान्छेलाई चाहिँ त्यही हो, अब भर्खर आए हुन्छ अनि मान्छेलाई अब पैसा कमाऊँ भन्ने हुन्छ। त्यस्तो बेला चाहिँ अब ठग्छन् यतातिर चाहिँ। अब काठमाडौँको बजार हो, राम्रा मान्छे पनि हुन्छन्, त्यो नराम्रो मान्छे पनि यतै हुन्छन्। त्यही भएर अब चाहिँ अलि जोगिएर चाहिँ बस्नु पर्यो।
जस आफूले चाहिँ जोखेर काम गर्नु पर्यो है। दर्शकबिन पक्कै पनि तपाईँले सुनिसक्नुभयो, जहाँ उमेरले चाहिँ अहिले चाहिँ बाबुको उमेर चाहिँ कति भयो नि अहिले?
18।
18 वर्षको उमेरमा काठमाडौँको जस्तो ठाउँमा आएर एकदमै महिनामा 30 देखि 35 हजारसम्म एउटा कमाउनुहुन्छ, कमाउँछु भन्दै हुनुहुन्छ। एकदमै खुसी लागिरहेको छ मलाई पनि यहाँसम्म बाबुसँग यसरी कुराकानी गर्दै गर्दाखेरि। अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ बाबु?
अब अन्तिममा त त्यही हो, अब आउँदाखेरि चाहिँ अब के अब पढाइको लागि आउने भए चाहिँ त्यो छुट्टै कुरा हो।
अब जस्तै अब केही गरेरै बस्छु भन्ने चाहिँ अब केही न केही स्किल र सिप चाहिँ आफूसँग हुनै पर्यो यहाँ आउँदाखेरि, नत्र भने चाहिँ धेरै दुःख पाइन्छ।
धेरै दुःख पाइन्छ है। दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो। बाबुलाई म एउटा कुरा सोध्न चाहन्छु, बाबुलाई केही त्यस्तो कला प्रतिभा, गजल, सायरी केही आउँछ भन्नलाई चाहिँ?
त्यस्तो त आउँदैन, मेरो एउटा छोटो मोटो सायरी।
ल, एउटा बाबुलाई चाहिँ मैले एउटा सायरी भन्नलाई अनुरोध गरेँ होइन, बाबुले सायरी कस्तो भन्छन् त हेर्नु होला है त।
के अरे यो चाहिँ मैले स्कुलमा अलिअलि भन्थेँ, छोटो छ। हात्ती हिँड्यो लमक लमक कर्णालीको फुलमा, हात्ती हिँड्यो लमक लमक कर्णालीको फुलमा, तिम्रो र मेरो माया बस्यो गुलाबको फुलमा। यति नै हो।
वाह वाह, बाबुको एकदमै सायरी पनि एकदमै मलाई पनि मन पर्यो। दर्शकवृन्द, पक्कै पनि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नुहोला। आज मैले यसरी बाबुसँग कुरा गर्न पाउँदा यसरी सायद मैले सोचेको पनि थिएन। जब पहिला पनि उहाँसँगै भेट हुँदै गर्दाखेरि जहाँ सल्यानमा आफ्नो सानो सानो मान्छे अहिले काठमाडौँमा यसरी आएर धेरै प्रगति गर्नु भनेको धेरै राम्रो कुरा हो। आज म धेरै खुसी छु। यतिखेर बाबुसँग यसरी कुराकानी गर्दै गर्दै गर्दाखेरि उहाँसँग कुरा गर्दै गर्दा ज्यादै खुसी लागिरहेको छ। पक्कै पनि घरमा हेर्ने जहाँ दर्शक श्रोताले हेर्ने दर्शक श्रोताहरूलाई पनि एकदमै जिज्ञासा थियो होला, काठमाडौँको आज कस्तो तरिकाले जिउनुपर्छ, कस्तो तरिकाले बाँच्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा थिएन होला। आज बाबुले जहाँ 18 वर्षको उमेरमा यहाँ आएर यस्तो गर्नुभएको छ, सबैलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, तपाईँहरू पनि पक्कै पनि एकदमै काठमाडौँको ठाउँमा धेरै गाह्रो छ आफ्नो जीविका उपार्जन गर्नको लागि र धेरै त्यस्तो छ। यहाँ हरेक 77वटा जिल्लाबाट आउने यो ठाउँ हो। यो ठाउँमा धेरै गाह्रो पनि छ र धेरै दुःख कष्ट, धेरै परिश्रम गर्नुपर्छ। त्यही भएर तपाईँ पनि आफ्नो काम सिकेर यस ठाउँमा आउनुभयो भने तपाईँले आफ्नो जब पनि पाउनुहुन्छ भन्दै पक्कै पनि अब हामी यति भन्दै तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिनुहोला। हरेक खालको भिडियो गराउने क्रममा नयाँ नयाँ भिडियो तपाईँको माझमा ल्याउने छु भन्दै अहिले भने म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।